कुलत्वं।
पुस्तकेन कुलत्वं।
पुस्तकेन कुलत्वं।
पुस्तकेन कुलत्वं।
शास्त्रे वादे कवित्वे।
शास्त्रे वादे कवित्वे।
प्रसरतु मम धीर्।
प्रसरतु मम धीर्।
मास्तु कुण्ठा कदापि।
मास्तु कुण्ठा कदापि।
मास्तु कुण्ठा कदापि।
मास्तु कुण्ठा कदापि।
मा मे दुःखं कदाचित्।
मा मे शास्त्रे वादे कवित्वे।
कवित्वे। मास्तु कुण्ठा कदापि।
मास्तु कुण्ठा कदापि। मम खलु रसना। मम खलु रसना। मम खलु रसना। मा कदाचित् तद्वत्तम्। मा कदा।
के हो भन्दा हामीले यो सिद्ध सरस्वती स्तोत्र नाम गरेको एउटा स्तोत्र पढाउँदैछौँ र यो स्तोत्र हामीहरू गाउँ गाउँमा गएर, ठाउँ ठाउँमा गएर, स्कुल स्कुलमा गएर नानीहरूलाई पढाउने गर्छौँ र यो सरस्वती स्तोत्रको साह्रै ठुलो प्रभाव छ। यदि यो सरस्वती स्तोत्रलाई नानीहरूले बिहान उठेर आनन्दले पाठ गरे एकपल्ट भने विद्याका क्षेत्रमा साह्रै नै ठुलो प्रभाव यसले देखाउँछ। र अर्को कुरो के छ भन्दाखेरि नानीहरूको संस्कार संस्कृति यसले बढाउँछ, त्यही नै छ यसको महत्त्व। आएका कारणले गर्दा संस्कृतको व्याकरण जसलाई लघु सिद्धान्त कौमुदी भनिन्छ हो, त्यो लघु सिद्धान्त कौमुदी पढाउनका लागि, वेद रुद्री चण्डी पढाउनहरूका लागि, नानीहरूका लागि विशेष गरेर हामीहरूले खोलेका हौँ। र कस्तो समस्या अहिले आएको छ भन्दा म जब वृन्दावनमा बस्थेँ, वृन्दावनमा मैले पढाएँ पनि पढेँ पनि, त्यो पढाउने अवस्थामा जति पनि आसामबाट गएका विद्यार्थीहरू हुनुहुन्थ्यो संस्कृत पढ्न, उहाँहरू कौमुदी नपढिकन जानुहुन्थ्यो। किन भन्दा त्यो कौमुदी पढ्ने विद्यालय आसाममा सायद छ या छैन त्यो म जान्दिनँ, तर अहिलेसम्म मैले सुनेको छुइनँ। र नपढिकन गएका कारणले गर्दा त्यो वृन्दावनमा उहाँहरूले निकै दुःख पाउने, सही गुरुजी नपाउने इत्यादि समस्या पर्थे। किन भन्दा वृन्दावनमा माथिल्लो कोर्स पढाइ हुन्छ, तल्लो कोर्स पढाइ हुँदैन। र यहाँबाट जस्तै नेपालबाट जाने विद्यार्थीहरू प्राय व्याकरण पढेर जानुहुन्छ, बङ्गालबाट जाने विद्यार्थीहरू प्राय व्याकरण पढेर जानुहुन्छ, उता मध्य प्रदेश गुजराततिरका जो विद्यार्थीहरू आउनुहुन्थ्यो उहाँहरू पनि व्याकरण पढेर जानुहुन्थ्यो। तर आसामका विद्यार्थीहरू वेदमा चाहिँ दक्ष र निपुण विद्यार्थीहरू धेरै पाइए, तर व्याकरणमा कमजोरी विद्यार्थी। त्यस कारणले गर्दा व्याकरणका लागि यो हाम्रो आसाम क्षेत्रमा पूर्ण आसामलाई नै समेटेर एउटा गुरुकुल बनोस् भन्ने उद्देश्य बोकेर हामीहरूले त्यहाँ राधाकृष्ण निम्बार्क संस्कृत गुरुकुलम भनेर त्यहाँ हामीहरूले प्रारम्भ गरेका हौँ।
अहिले त्यो विद्यालय कस्तो पर्यायमा चलिरहेको छ, कस्तो पर्यायमा चलिरहेको छ?
अहिले परिस्थिति के छ भन्दा त्यहाँको परिस्थिति म सुनाउँछु। त्यहाँका बासिन्दासँग हामीहरूको भेट भयो। त्यहाँ 10 बिघा जमिन त्यहाँका बासिन्दाले हामीलाई प्रदान गर्नुभएको छ र उहाँहरूकै सहयोगमा एउटा सानो घर पनि बनेको छ, 3 कोठे घर। हामीले बेलुका बेलुका त्यहाँका स्थानीय नानीहरूलाई गीता पढाउने कार्यक्रम पनि चलाइरहेका छौँ। अब त्यो अलिकति हात्ती लाग्ने जग्गा भएका कारणले गर्दाखेरि अलिकति दिवाल लगाउनु पर्ने र त्यसपछि मात्रै होस्टेलको व्यवस्था अर्थात् नानीहरूलाई बसा राखेर पढाउने व्यवस्था हामीहरूले गर्न सक्ने भएका छौँ। र यो जसले हेर्दै हुनुहुन्छ, हेर्नेहरूलाई पनि म अनुरोध गर्दछु, त्यो एउटा स्थान छ, यो हाम्रो आसामका लागि गौरवको कुरो र आसामवासीका लागि गौरवको कुरो हो। त्यो के गर्दा कल्याण हुन्छ, कसो गर्नुपर्छ, हामीहरू आर्थिकताको सहयोग कोहीसँग मागेका छौँ, कोहीसँग तनको सहयोग, कोहीसँग धनको सहयोग, कोहीबाट मनको सहयोग, कोहीबाट वचनको सहयोग मागेर भए पनि त्यो हामीहरूले मधुपुरको विद्यालय अब कमसेकम पनि 2-4 महिनाभित्रमा पूर्ण रूपले सञ्चालनमा ल्याउनुपर्छ भन्ने हृदयमा बोकेको छ। र यो जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि विनम्र अनुरोध छ, कस्तो छ त्यो कुरो भएर हेर्न चाहिँ एकपल्ट हजुरहरू आइदिनु होला भन्ने म यहाँहरूसँग हार्दिक आग्रह गर्दछु।